प्रश्न छ, अध्यात्म के हो? धर्म भन्छन्, सम्प्रदाय भन्छन्, अध्यात्म भन्छन्, के होला? हामी सबैको मनमा उठ्ने जिज्ञासा हो। धर्म के हो? अध्यात्म के हो? यो अध्यात्म र धर्मको बीचमा फरक के छ? धार्मिक मान्छे भने भइहाल्यो नि, यो आध्यात्मिक किन भन्नु पर्यो? आध्यात्मिक भने पुग्थ्यो, फेरि धार्मिक किन भन्नु पर्यो? यो दुईटाको बीचमा भिन्नता के छ? धर्मको अर्थ हुन्छ धारण गर्नु, कुनै एउटा विषयलाई धारण गर्नु धर्म। विषय कोही पनि केही पनि हुन सक्छ। एउटा सिद्धान्त विषय हुन सक्छ, एउटा गुरु विषय हुन सक्छ, एउटा भगवान विषय हुन सक्छ। एउटालाई धारण गर्नु, जसलाई समाते पनि एउटालाई समाउनु, एउटा विषयलाई समाते र त्यसलाई धारण गर्ने। धारण गर्ने भनेको आफूमा लागू गर्नु, म त्यही जस्तो बन्नु अथवा त्यसलाई म जस्तो बनाउनु, जे भने नि भयो। भगवान कृष्णका भक्तहरू या त भगवान कृष्ण जस्तो हुनु या त कृष्णलाई आफ्नो जीवनमा पुरै उतार्नु अथवा कृष्णलाई आफू जस्तो बनाउनु, यो धर्म। धर्मका आफ्ना नीतिहरू हुन्छन्, आफ्ना सिद्धान्तहरू हुन्छन्, किनभने कुनै चिजलाई पनि धारण गर्ने विधि हुन्छ, आफ्नो तरिका हुन्छ र धर्मले सबैलाई समान रूपमा समेट्न सक्दैन, किनभने धर्म विविध हुन सक्छन्, किन विषय विविध छन्। मैले एउटा विषय समाएँ, अर्कोले अर्को समाए, अर्कोले अर्को समाए, एउटाले एउटा भगवान समात्यो, अर्कोले अर्को भगवान समात्यो। फेरि भगवान आफै बनेका होइनन्, भगवान बनाइएका हुन्। कसले कसलाई भगवान बनायो, कसले कसलाई भगवान बनायो। जसलाई मान्यो त्यो भगवान, जसलाई मानेन ऊ भगवान होइन। मेरो भगवान फरक छ, अर्कोको भगवान फरक छ। मैले मान्ने भगवानलाई म भगवान मान्छु, अर्कोले मैले मान्ने भगवानलाई भगवान मान्दैन, ऊ भन्छ होइन यो भगवान कहाँ यस्तो पनि भगवान हुन्छ, भगवान त हाम्रो जस्तो पो हुन्छ। सबका भगवान फरक छन्, अलग अलग छन्, किनभने जहाँ भरोसा आयो, जहाँ विश्वास जम्यो, जहाँ श्रद्धा उठ्यो, त्यही भगवान। जेमा श्रद्धा उठे पनि हुन्छ, जेमा भक्ति उठे पनि हुन्छ। जसप्रति प्रेम जाग्यो, जसको कारणले आफ्नो हृदयमा प्रेम उत्पन्न भयो, जसको कारणले भक्ति उत्पन्न भयो, हो त्यो कारण भगवान। अब कसलाई कुन कारणले, कसलाई कुन विषयले हृदयमा भक्ति उत्पन्न गराउँछ, कसलाई कुन विषयले भक्ति उत्पन्न गराउँछ भन्न सकिन्न। जुन विषयले जसलाई भक्ति उत्पन्न गरायो त्यो भगवान। त्यसैले आफ्ना भगवान फरक छन् र हुनु पनि पर्छ, किनभने सबैको लागि सबै विषय होइन, सबैलाई सबै विषय मनपर्छ भन्ने हुँदै हुँदैन। एउटा व्यक्ति जतिसुकै राम्रो भए पनि केही मानिसहरू आहा यो कति राम्रो रहेछ भन्छन्, केही मानिसहरू आ यस्तो मान्छेलाई के राम्रो भने होला, यो पनि राम्रो हो, राम्रो त अर्कै छ भन्छ, उसले त्यहाँ राम्रो देख्दैन। त्यसकारणले एउटै भगवान सबैको लागि स्वीकार्य नहुन सक्छ। त्यसैले भगवान फरक फरक हुन सक्छन्, किनभने त्यो भगवानले मेरो हृदयमा भक्ति नै उत्पन्न गर्दैन अनि के काम लाग्यो र, श्रद्धा नै बढाउँदैन अनि के गर्नु र। जसबाट आफ्नो हृदयमा श्रद्धा बढ्छ त्यही हो भगवान। जसलाई सम्झँदाखेरि अलिकति भक्तिभाव आउँछ, श्रद्धा भाव आउँछ, प्रेम भाव उत्पन्न हुन्छ, उही मेरो भगवान हो। त्यसकारण हरेक व्यक्तिका भगवानहरू फरक छन्।
धर्ममा धारणा रहन्छ, जसले मेरो हृदयलाई प्रेमपूर्ण बनाउँछ हो त्यो विषयलाई धारण गर्ने। जसले मेरो हृदयमा भक्ति उत्पन्न गर्छ, श्रद्धा भाव उत्पन्न गर्छ, हो त्यो विषयलाई धारण गर्ने। यो धर्म। अध्यात्म फरक छ, अध्यात्म भिन्न छ धर्मभन्दा। अध्यात्म धारणा होइन, यहाँ धारणा गर्ने विषय नै छैन, यो त सत्य हो। अध्यात्म त जे हो त्यही हो। अध्यात्मको अर्थ हुन्छ आद्य आत्मा अथवा अविनाशी आत्मा। आदि अनादिदेखि जो छ बस त्यो सत्य, जे हो बस हो। यो अध्यात्म, आद्य आत्मा, यो सनातन जो थियो, छ र रहन्छ, अविनाशी। अविनाशी आत्मालाई जान्नु, अविनाशी आत्मातिर फर्किनु अथवा म को हुँ आफैतिर फर्किनु, म कस्तो छु, मेरा विषयहरू कस्ता छन् र म चाहिँ कस्तो छु। एउटा मेरा हुन्छन्, अर्को म हुन्छ। धारणामा मेरा रहन्छ, किनभने मेरो भगवान, यो मेरो भगवान मेरो रह्यो, तर मेरो भन्दा एउटा त मेरो हुन्छ, अर्को म हुन्छ। मेरो मलाई चाहिएन हो, म छु भने मेरा महत्त्वपूर्ण रहन्छन्, तर मै छैन भने मेराको केही अर्थै हुँदैन। जग म हुँ, जग आत्मा हो, जग मेरो हुनु हो। म छु भने मेराहरू काम लाग्छन् अथवा मेरा चाहिन्छन्। मै छैन भने मेरा के गर्नु? म छु भने मलाई वैकुण्ठ चाहिन्छ, स्वर्ग चाहिन्छ, भगवान चाहिन्छ, भगवानको सानिध्यता चाहिन्छ। अब मै छैन भने के गर्नु? मेरो हुनु सर्वाधिक महत्त्वपूर्ण। यसलाई आत्मदर्शन भनिन्छ, आफ्नो दर्शन। आत्मा दर्शन नभइकन परमात्मा दर्शन हुँदैन। एकैपटक हाम फालेर परमात्मालाई भेटौँ भनेर पाइन्न। हामीलाई तेस्रो तलामा जानु छ भने दोस्रो तलामा त पुग्नै पर्यो नि। एकैपटक तेस्रो तलामा उक्लिन सक्दैनौँ। पहिलो तला, दोस्रो तला हुँदै तेस्रो तला पुग्न सकिन्छ। एउटा एउटा सिँढी चढेर जानुपर्छ। आत्मालाई नबुझिकन परमात्मा बुझ्न सकिन्न। परमात्मा त्यो विराट चेतनाको महासागर। आफ्नै चेतनालाई नबुझिकन, आफूसँग जे छ त्यसलाई नजानिकन अर्कोलाई जान्न सकिन्न अथवा त्यो विराटलाई जान्न सकिन्न, परमात्मालाई जान्न सकिन्न। पहिला आत्मा अनि परम आत्मा, परमात्मा अगाडि बढ्नुपर्छ। र दुईटै कुरा सत्य, परमात्मा पनि सत्य, आत्मा पनि सत्य। किनभने आत्मा उही परमात्माको अंश, उही स्वरूप हो। पानी जस्तो सानो शीतको थोपा पनि पानी हो र महासागरमा भएको पानी पनि पानी हो। मात्राको फरक हो। महासागरमा धेरै पानी छ अनि शीतको थोपामा थोरै पानी छ। पानी त पानी हो। आत्मामा थोरै चेतना, चेतना चाहिँ चेतना हो। विराट चेतनालाई परमात्मा, थोरै चेतनालाई आत्मा। आत्मा हुँदै परमात्मामा जानु छ, यो आद्य आत्मा। यसैलाई अध्यात्म भनियो अथवा अध्यात्मको अर्थ हुन्छ आफ्नो खोज। जसले म को हुँ यो प्रश्न उठायो र खोजी गर्न सुरु गर्यो। वैज्ञानिक चित्त भएको व्यक्तिले मात्रै अथवा वैज्ञानिक चित्त भएको व्यक्ति मात्रै आध्यात्मिक व्यक्ति हुन सक्छ। खोजी गर्ने व्यक्ति आध्यात्मिक हुन सक्छ।
अरूले जे भन्यो त्यो पत्याएर बस्ने व्यक्ति आध्यात्मिक हुँदैन। विश्वास गरेर बसेर मात्रै पुग्दैन, विश्वासको आधार पनि खोज्नुपर्छ। आधार खोज्ने व्यक्ति गहिरोमा डुब्न सक्छ, उसले गहिरो रहस्य पत्ता लगाउन सक्छ। त्यसैले अध्यात्म र धर्ममा व्यापक भिन्नता छ। धर्म विश्वास हो, धर्म भरोसा हो, धर्म आस्था हो। जहाँ आस्था छ, जहाँ विश्वास छ, जहाँ भरोसा छ, त्यहाँ धर्म छ। अध्यात्म विश्वास, धारणा, मान्यता योभन्दा माथि छ। यो त सत्य हो, माने पनि छ, नमाने पनि छ, जाने पनि छ, नजाने पनि छ, विश्वास गरे पनि छ, अविश्वास गरे पनि छ, ऊ त छ। विश्वास गर्नेको लागि मात्रै अध्यात्म होइन, अध्यात्म विश्वास नगर्नेको लागि पनि हो। अध्यात्म धर्मात्माको लागि मात्रै होइन, पापीको लागि पनि हो। अध्यात्म यसको पनि हो, उसको पनि हो। सृष्टिमा जे जति जीवहरू छन्, प्राणीहरू छन्, सबै प्राणीको लागि हो अध्यात्म। किनभने यो आत्मतत्त्व नभइकन कुनै पनि वस्तु बन्दैन। सारा सृष्टि यही आत्मतत्त्वको हो, चेतनाकै सृष्टि हो। जहाँसुकै त्यो चेतना व्याप्त छ, जहाँ चेतना छैन त्यस्तो कुनै ठाउँ छैन, कण कणमा व्याप्त छ। त्यो ईश्वर नभएको क्षेत्र छैन। त्यसैले त्यो सर्वस्वीकार्य छ र सर्वव्यापी छ, सबैको हो, सबैमा छ त्यो अध्यात्म। यो सबैमा हुने मूल तत्त्वको खोजी गर्ने व्यक्तिलाई आध्यात्मिक व्यक्ति भनियो। एउटा विषयमा विश्वास गर्ने, भरोसा भर गर्ने, त्यसै एउटै विषयमा आफ्नो श्रद्धा, आफ्नो प्रेम खन्याउने र त्यहीँ आनन्दित भइरहने व्यक्तिलाई धार्मिक व्यक्ति भनियो। यति मात्रै फरक हो। रस दुवैमा छ। अध्यात्ममा रस छ। अध्यात्म विज्ञान हो, धर्म विश्वास हो। विज्ञान र विश्वासमा फरक छ। विज्ञान प्रत्येक चिजमा खोतल्छ, विज्ञानले प्रमाण खोज्छ, यसपछि के हुन्छ, यसपछि के हुन्छ खोज्दै जान्छ। विश्वासले खोज्दैन। विश्वास त जोसँग विश्वास भयो बस भयो, सकियो, भयो भयो, भएन भएन। जोसँग भक्ति जाग्यो जाग्यो जाग्यो, जागेन जागेन, सकियो। जहाँ मन लाग्यो त्यहाँ लाग्यो बस। अध्यात्म गहिरो तह हो। अध्यात्मले आफूलाई समग्र रूपमा खोजी गर्छ, किनभने नि यो ब्रह्माण्डलाई खोज्नुपर्छ भने आफूबाट सुरु गर्नुपर्दो रहेछ। किनभने व्यक्ति स्वयं एउटा सानो ब्रह्माण्ड हो, ब्रह्माण्डको सानो रूप हो व्यक्ति। यो ब्रह्माण्डमा जे जति तत्त्व छ सबै तत्त्व मानिसमा छ। पञ्चतत्त्वले बनेको शरीर भनिन्छ नि, एउटा शरीरमा त देखिने सबै पाँचैवटा तत्त्वहरू छन्। अब आत्माको त कुरै छोडौँ, अझ गहिरो। त्यसकारण व्यक्ति आफै स्वयं एउटा अनुसन्धानको प्रयोगशाला हो। आफूलाई प्रयोग गर्नु छ। अलिकति यो बाह्य विज्ञान र अथवा भौतिक विज्ञान र अध्यात्म विज्ञानमा अलिकति चाहिँ फरक रह्यो। फरक के रह्यो भने भौतिक विज्ञानले अरूमाथि प्रयोग गर्छ, वस्तुहरू पदार्थमाथि प्रयोग गर्छ या आफूभन्दा बाहेक अरूमाथि प्रयोग गर्नु भौतिक विज्ञान।
आफैमाथि प्रयोग गर्नु अध्यात्म विज्ञान। अध्यात्म विज्ञानले आफूलाई प्रयोग गर्छ, आफैमा खोजी गर्छ। किनभने बाहिर खोजेर पाइएन भन्छ। जतिसुकै भौतिक विज्ञानले खोजे पनि एउटा सीमा छ, त्यो सीमाभन्दा अगाडि खोज्न सक्दैन। पहुँच हुनु पर्यो नि, जान सक्नु पर्यो नि। बढीभन्दा बढी ग्रहहरू जे देखिन्छन् त्यहाँसम्म पनि पुग्यो, वैज्ञानिकहरू पुगे, त्यहाँसम्म पनि यानहरू प्रक्षेपण भए गए। तर त्यति मात्रै संसार होइन। वैज्ञानिकहरू नै के भन्छन् भने यो ब्रह्माण्ड, यो सौर्यमण्डल छ, त्योभन्दा अगाडि सौर्यमण्डलभन्दा पनि कैयौँ गुणा ठुलो अँध्यारो क्षेत्र छ, ब्ल्याक होल छ। त्योभन्दा अगाडि फेरि अर्को सौर्यमण्डल छ, फेरि अर्को ब्ल्याक होल, फेरि सौर्यमण्डल, कति हो कति। यसको विस्तार, यो ब्रह्माण्डको विस्तार अथाह छ। कहाँ गएर यसको विस्तार समाप्त हुन्छ भन्न सकिन्न भनेर जान्ने व्यक्तिहरू भन्छन्। अब त्यत्रो ब्रह्माण्डको खोजी कसरी गर्ने, कहाँसम्म पुग्ने? खोजेर खोज्न सकिन्न, अथाह छ बाहिर। त्यसकारण बाहिर खोज्न सकिँदो रहन्छ, पदार्थमा खोजेर त्यो अन्तिम तत्त्वलाई प्राप्त गर्न सकिँदो रहन्छ। त्यसो भए आफैमा खोजौँ। यो आफूमा खोज्ने प्रक्रिया धेरै पहिला सुरु भएको हो। धेरै व्यक्तिहरूले पदार्थमा खोजे, बाहिर खोजे, पाएनन्। नपाएपछि आफूमा खोज्न सुरु गरे र आफूमा खोज्न सुरु गर्ने पहिलो व्यक्ति गणेश, भगवान गणेश। कति महत्त्वपूर्ण सङ्केत अथवा सूत्र छोडिएको छ। कुमार वैज्ञानिक चित्तका थिए, भौतिक विज्ञानमा भरोसा राख्थे। दुईटा छोरा भगवान शिवका, एउटा कुमार, अर्को गणेश। कुमार भौतिक विज्ञानमा खोजे, उनले बाहिर खोजे। कुमार मयूरमा दौडिनुहुन्थ्यो, उहाँको वाहन मयूर। मयूर हेर्दै सुन्दर, राम्रो पनि छ, देखिन्छ सुन्दर, अनि फेरि मयूर वेगवान पनि छ, उड्न सक्छ आकाशमा, आकाशमा उड्न सक्छ, कहीँ खोजी गर्न सकिन्छ बाहिर। बाहिरको सौन्दर्यमा, बाहिरको चकाचौँधमा पनि खोज्न सकिन्छ। यो पदार्थको विज्ञान, भौतिक विज्ञान। भौतिक विज्ञानको प्रतीक हो कुमार र अध्यात्म विज्ञानको प्रतीक हो गणेश। गणेश बाहिर खोज्न गएनन्, उनको वाहन मुसा। र उनले के गरे? माता पिताको परिक्रमा गरे। उनीहरूलाई को ठुलो, जो संसार सबैभन्दा पहिला घुमेर आउँछ त्यो व्यक्ति ठुलो हुन्छ, त्यसको पहिला पूजा गरिन्छ भनेर शर्त थियो। अनि बुवाले भन्नुभयो, बाबु जाऊ, भगवान शिवले भन्नुभयो जाऊ, तिमीहरू जो सबभन्दा पहिला संसार परिक्रमा गरेर आउँछ त्यो चाहिँ सबैभन्दा ठुलो हुन्छ, शर्त राख्नुभयो। अनि कुमार चाहिँ मयूरमाथि चढेर संसार परिक्रमा गर्न जानुभयो, तर गणेशको त मुसा थियो वाहन। उहाँले चाहिँ वरिपरि आफ्नो आमा बुवाको वरिपरि घुम्नुभयो र भन्नुभयो मैले त संसार परिक्रमा गरेँ। यसको अर्थ हो गणेश स्रोततिर फर्किनुभयो, अध्यात्मतिर फर्किनुभयो, आफ्नो हुनुतिर फर्किनुभयो। बाबुआमा भनेको जीवनको स्रोत, स्रोतको परिक्रमा गर्यो, सारा ब्रह्माण्डको परिक्रमा गर्यो। तर कुमारले सारा संसार परिक्रमा गरेर पनि जितेनन्, गणेशले जिते। गणेशको वाहन थियो मुसा। मुसाको अर्थ हुन्छ पुवालभित्र छिर्ने, सानो सानो पुवालमा जाने, र पुवाल मुसा छिर्ने दुईटा पुवाल हाम्रा दुईटा नाक, नाकबाट जुन श्वास भित्र जान्छ बाहिर आउँछ, हो त्यसलाई वाहन बनाऊ। हाम्रो चेतना हो गणेश। खोजी गर भित्र, र कहाँबाट खोजी गर? यो पुवालबाट प्रवेश गर, भित्र जाऊ र भित्रबाट बाहिर आऊ।
आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ। श्वास भित्र गयो कहाँसम्म पुग्यो थाहा पाऊ, श्वास बाहिर गयो कसरी बाहिर गयो थाहा पाऊ। यो गणेशको प्रतीक। त्यसैले यो आफूमा खोज्ने कला अहिले होइन, भगवान शिवको पालामा सुरु भएको। गणेश अध्यात्म विज्ञानको प्रतीक, कुमार भौतिक विज्ञानको प्रतीक। गणेश जीवन विज्ञानको प्रतीक, कुमार भौतिक विज्ञानको प्रतीक। जीवनमा खोज्ने व्यक्ति आध्यात्मिक व्यक्ति, पदार्थमा खोज्ने व्यक्ति धार्मिक व्यक्ति। किनभने धर्मले अरूमा खोज्छ, धर्मले आफूमा खोज्दैन। भगवान खोजे पनि त अरू हो नि, आफूभन्दा अलग, आफूभन्दा बाहिर जे पनि छ त्यो भौतिक विज्ञान हो। आफूमा जसले खोज्छ, आत्मामा जसले खोज्छ त्यो अध्यात्म विज्ञान हो। त्यसकारण धर्म पनि भौतिक विज्ञानभित्रै पर्छ। अरूमा खोज्नु भौतिक विज्ञान, आफूमा खोज्नु अध्यात्म विज्ञान। अरूमाथि प्रयोग गर्नु भौतिक विज्ञान, आफैमाथि प्रयोग गर्नु अध्यात्म विज्ञान। अध्यात्मले अरूमाथि प्रयोग गर्दैन, जे पनि परीक्षण गर्नु छ आफूमा गर्छ। अहिले मैले यो विधि गरेँ, मलाई कस्तो अनुभूति भयो, मैले आज यो ध्यान गरेँ, कस्तो अनुभव भयो, कस्तो अनुभूति भयो। हरेक अनुभूति आफूमा खोज्छ। के गर्दा के हुँदो रहेछ आफू अनुभव गर्छ र अध्यात्म मात्रै अनुभूति हो, अनुभूति देखाउन सकिन्न। त्यही भएर अध्यात्म विज्ञान अलि पछि पर्नुको कारण चाहिँ यो बाहिर देखाउन सकिएन, देखाउन सकिन्न, आफू अनुभव गर्न सकिन्छ, आफू भलिभाँति हरेक कुरालाई जान्न सकिन्छ, आफू ज्ञाता बन्छ, तर त्यो ज्ञान देखाउन सक्दैन। यो स्वाद जस्तो छ, खाना खान्छौँ हामी, स्वाद लियो के भन्न सक्छौँ? मिठो रहेछ भन्न सक्छौँ। तर मिठो र एउटा मिठो र अर्को मिठोमा धेरै अन्तर हुन्छ, फरक हुन्छ। ध्यान बोली नभएको लाटो जस्तो, जसले बोल्न सक्दैन त्यस्तै हो, ध्यानले पनि बोल्न सक्दैन। ध्यानमा जुन अनुभव हुन्छ व्यक्तै हुँदैन। स्वाद मिठो मिठो, अब कस्तो मिठो मिठो, एउटा तरकारी खायो एउटा मिठो, अर्को खायो अर्को मिठो, अचार पनि मिठो, मिठाई पनि मिठो, मिठो मिठोमा कति फरक छ। तर हामी के भन्न सक्छौँ भने आहा कति मिठो रहेछ, अनि कस्तो मिठो भन्यो भने कस्तो कस्तो भन्न सक्दैन। त्यस्तै हो अध्यात्म। थाहा छ मिठोमा फरक छ, हामीलाई भलिभाँति थाहा छ, त्यही भएर मिठो चिज खोज्छौँ, त्यो चाहिँ मिठो हुन्न, यो चाहिँ मिठो हुन्छ, यो ले। हामीलाई मिठोका परिकार सब थाहा छ, तर थाहा भएर के गर्नु, यो मिठो यस्तो हुन्छ है भनेर देखाउन सकिन्न। खुवाउन चाहिँ सकिन्छ, ल बाबु खा, तै खा, आफै पत्ता लगा मिठो कस्तो रहेछ, खुवाउन सकिन्छ, तर देखाउन सकिन्न, व्याख्या हुँदैन, भन्न सकिन्न मिठोको। हो त्यस्तै हो अध्यात्म। अध्यात्मले अनुभूति गर्छ तर व्यक्त गर्न सक्दैन। ध्यान त लाटो हो, ध्यानले आफूलाई व्यक्त गर्न सक्दैन, बस अनुभव गर्न सक्छ, आफै मगमग हुन्छ, दङ्ग पर्छ, भित्रैबाट गदगद हुन्छ। अब के गर्नु त, भनौँ भन्न सकिन्न, दङ्ग परेर बस्नु त हो नि, त्यति मात्रै रहन्छ। ध्यान आफूभित्रको खोज, अनुभूतिको खोज। त्यही भएर फरक धर्म धारणासँग सम्बन्ध राख्छ, अध्यात्म अनादि आत्मासँग सम्बन्ध राख्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।